उनको अनुहार अझ नजिक आयो। हाम्रा ओठहरूबीच अब केही इन्चको मात्र फरक थियो। मैले आफ्ना आँखा बन्द गरिसकेकी थिएँ। मैले आफूलाई पूर्ण रूपमा उनको जिम्मा लगाएकी थिएँ र त्यही बेला ढोकामा जोडले ढकढक भयो। खट खट खट। त्यो आवाज कुनै घनको चोट जस्तै मेरो मुटुमा लाग्यो। मेरा बन्द आँखा एक झट्कामा खुल्यो। हामी दुवै बिजुलीको करेन्ट लागे जस्तै एक अर्काबाट टाढा भयौँ। कोठामा जुन प्रेम र आकर्षणको माहौल थियो, त्यो एकै पलमा डर र त्रासले भरियो। बाहिर पानीको वर्षाको आवाज थियो र भित्र हाम्रा मुटुको धड्कन, जुन अब प्रेमले होइन, डरले आँधीको रफ्तारमा चलिरहेको थियो। यति बेला यहाँ को हुन सक्छ? मेरो दिमाग शून्य भयो। को हो? रोहनले लगभग फुसफुसाउँदै सोध्यो। उनको आवाजमा पनि त्यही घबराहट थियो जुन म महसुस गरिरहेकी थिएँ। चुप लाग, मैले कामदै उनको ओठमाथि औँला राखिदिए। ढकढक फेरि भयो, यसपटक अझ जोडले। माया म्याडम, तपाईँ भित्र हुनुहुन्छ कि? सबै ठिक त छ? यो आवाज यो मेरा घर मालिक मिस्टर राजीवको थियो। उहाँ एक वृद्ध र भद्र मानिस हुनुहुन्थ्यो, तर यस बेला उहाँको आवाज मलाई कुनै भूतको आवाज जस्तो लागिरहेको थियो। अब के गर्ने? रोहनले चिन्तित हुँदै सोध्यो। मसँग सोच्ने समय थिएन। यदि मिस्टर राजीवले हामी दुवैलाई यो अवस्थामा, यो अध्यारो कोठामा सँगै देख्नुभयो भने मेरो इज्जत, मेरो जागिर सबै थोक एकै पलमा समाप्त हुने थियो। तिमी बाथरुममा लुकिहाल छिटो, मैले उनलाई लगभग धकेल्दै भने। उनी कुनै प्रश्न नगरी अध्यारोमा टटोलिँदै बाथरुमतिर लागे। मैले गहिरो सास लिएँ, आफूलाई सम्हाल्ने कोसिस गरेँ र लडबराउँदो कदमका साथ ढोकातिर बढेँ। हजुर अङ्कल, आउँदैछु, मैले आफ्नो आवाजलाई जति सक्दो सामान्य राख्ने कोसिस गर्दै भने। मैले ढोका खोलेँ। अगाडि मिस्टर राजीव एक टर्च लिएर उभिनु भएको थियो। अरे नानी, तिमी ठिक छौ? बत्ती गएको धेरै भयो र तिम्रो घरबाट कुनै आवाज नआएकोले मलाई चिन्ता भयो। सोचे सोधिहालौँ, सबै ठिकै त छ? हजुर अङ्कल, सबै ठिक छ। म त सुतेकी थिएँ, तपाईँको आवाजले निद्रा खुल्यो। ए यसलाई ठिकै छ, केही छैन। यो मैनबत्ती राख, थाहा छैन बत्ती कहिले आउँछ। उहाँले एउटा मैनबत्ती मेरोतिर बढाउँदै भन्नुभयो। धन्यवाद अङ्कल, मैले कामदै गरेको हातले मैनबत्ती लिएँ। ठिक छ छोरी, ढोका राम्ररी बन्द गर है। यति भनेर उहाँ जानुभयो। मैले ढोका बन्द गरेँ र चुकुल लगाएर त्यही भुइँमा बसिदिएँ। मेरा खुट्टाहरूमा जस्तो ज्यानै थिएन। आज हामी बाल बाल बाँचेका थियौँ। मैले आफ्ना आँखा बन्द गरेँ र त्यो नजिकको खतराको आभासले मेरो आत्मासम्मलाई काँपायो। म केही बेर त्यहीँ बसिरहेँ। जब मलाई विश्वास भयो कि अङ्कल गइसक्नु भएको छ, तब मैले आवाज दिएँ, रोहन, बाहिर आऊ। बाथरुमको ढोका खुल्यो र उनी बाहिर आए। कोठामा अब मैनबत्तीको हल्का काँप्ने जस्तो उज्यालो थियो। त्यो उज्यालोमा उनको अनुहार अझ बढी निर्दोष र आकर्षक लागिरहेको थियो। हामी दुवै चुप थियौँ। जुन पल केही बेर पहिले प्रेम र जुनुनले भरिएको थियो, अब त्यो डर र लाजले बोझिल भएको थियो। उनी हिँडेर मेरो नजिक आए र मेरो अगाडि भुइँमा बसे। सरी माया, उनले बिस्तारले भने, मेरो कारणले तिमी समस्यामा पर्न सक्थ्यौ। उनले फेरि मेरो नाम लिएका थिए, माया। र यसपटक उनको मुखबाट आफ्नो नाम सुनेर मेरो मुटुमा एक अनौठो शान्ति फैलियो। तिम्रो गल्ती थिएन रोहन, गल्ती सायद हामी दुवैको हो, वा सायद परिस्थितिको। होइन, उनले मेरा हात आफ्ना हातहरूमा लिए। उनको स्पर्श अझै उस्तै तातो थियो। होइन, उनले मेरा आँखामा हेर्दै भने, यसमा केही पनि गलत छैन। जुन कुरा म तिम्रो लागि महसुस गर्छु त्यो मेरो जिन्दगीको सबैभन्दा साँचो अनुभूति हो। तर म तिम्री शिक्षक हुँ रोहन, र तिमी मेरो विद्यार्थी। यो सम्बन्ध के हो? मलाई थाहा छैन, उनले मलाई बिचैमा रोके। तर म यो जान्दछु कि जब म तिमीलाई देख्छु तब मेरो मुटु जोडले धड्किन्छ। जब तिमी पढाउँछौ तब म तिम्रा शब्दहरूमा होइन, तिम्रा आँखामा हराउँछु। र जब तिमी मुस्कुराउँछौ तब लाग्छ जस्तो मेरो दुनियाँमा बिहान भयो। मैनबत्तीको त्यो उज्यालोमा उनका आँखामा जुन सच्चाइ थियो, जुन इमान्दारी थियो, त्यसले मेरो भित्रको सारा डरलाई एकै परमा समाप्त गरिदियो। म तिमीलाई मन पराउँछु रोहन, मैले अन्तत भनिदिएँ। सायद मन पराउनु भन्दा पनि केही बढी। मेरो यो कुरा सुनेर उनको अनुहारमा यस्तो मुस्कान आयो जुन सयौं सूर्यको उज्यालो भन्दा पनि चम्किलो थियो। उनी मेरो अझ नजिक आए। यसपटक कुनै हतार थिएन, कुनै डर थिएन, मात्र एक शान्ति थियो। उनले मेरो अनुहारलाई आफ्ना हातहरूमा समाते। माया, उनले मेरो नामलाई यसरी पुकारे जस्तो कि त्यो कुनै सुन्दर कविता हो। र उनी मतिर झुके र उनको ओठ मेरो ओठसँग मिल्यो। त्यो चुम्बन, त्यो हाम्रो कहानीको पहिलो साँचो इकरार थियो।
त्यसमा पानीको थोपाको स्वाद थियो, मैनबत्तीको धुवाको सुगन्ध थियो र दुई यस्ता मुटुहरूको तडपन थियो जो एकअर्काको लागि नै बनेका थिए। त्यो धेरै धीमो, धेरै नरम र धेरै गहिरो थियो। मैले आफ्ना आँखा बन्द गरेँ र आफूलाई पूर्ण रूपमा उनलाई सुम्पिदिएँ। जब हामी अलग भयौँ तब हामी दुवैको सास तेज थियो, तर हाम्रा आँखामा एक शान्ति थियो। त्यो रात अरू केही भएन। बत्ती पनि आयो। रोहन आफ्नो घर गयो, तर उनी जाँदा जाँदै मेरा ओठमा आफ्नो प्रेमको एउटा यस्तो छाप छोडेर गएका थिए जो अब कहिल्यै नमेटिनेवाला थियो। त्यो रातपछि हाम्रो दुनियाँ पूर्ण रूपमा बदलियो। क्लासरुम अझै त्यही थियो, तर अब हाम्रो हेर्ने नजर बदलियो। अब हामी एकअर्कालाई प्रश्नको जवाफ होइन, आफ्नो प्रेमको सन्देश दिन्थ्यौँ। म ब्ल्याकबोर्डमा लेख्थेँ,
जीवन त यात्रा हो उकालो र ओह्रालो बाटोहरूको, आँसु त चिनो हो साँचो अनि पवित्र मायालुहरूको।
र मेरा नजर उनीमाथि गएर रोकिन्थे र उनी हल्का मुस्कुराउँथे। तर हामी जान्थ्यौँ कि यो सबै पर्याप्त छैन। हामीले भेट्नु थियो, कुरा गर्नु थियो, एकअर्कासँग समय बिताउनु थियो। हामीले लुकी लुकी भेट्न सुरु गर्यौँ, कहिले स्कुलपछि सहरको कुनै अपरिचित कफी सपमा त कहिले कुनै शान्त पार्कमा। यी भेटघाटहरूमा एक डर थियो, एक रोमाञ्च थियो र धेरै प्रेम थियो। उनी मलाई आफ्नो जिन्दगीको बारेमा बताउँथे, आफ्ना सपनाहरूको बारेमा। उनी एक उत्कृष्ट गिटार बजाउँथे र एउटा म्युजिक ब्यान्ड बनाउन चाहन्थे। म उनलाई आफ्ना कविताहरू सुनाउँथे जो मैले वर्षौंदेखि आफ्नो एक बन्द डायरीमा लुकाएर राखेको थिएँ। हामी एकअर्काको त्यो दुनियाँ हेरिरहेका थियौँ जो हामीले अरू कसैलाई कहिल्यै देखाएका थिएनौँ। म बिर्सिसकेकी थिएँ कि उनी मभन्दा 9 वर्ष कान्छा छन्। जब उनी मसँग हुन्थे तब उनी एक 18 वर्षको केटा होइनन्, बरु यस्तो एक समझदार र सुल्झेको मानिस लाग्थे जसको अगाडिमा आफ्ना हरेक समस्या बिर्सन्थे। तर हामी यो बिर्सियौँ कि खुसी जति बढी हुन्छ त्यसलाई नजर पनि त्यति नै छिटो लाग्छ। एक दिन हामी एक कफी सपमा बसेका थियौँ, हाँसिरहेका थियौँ, कुरा गरिरहेका थियौँ
मैले मजाकमा कफीको फिज उनको नाकमा लगाइदिएँ।
र उनी बच्चाहरू जसरी हाँस्न थाले। त्यति बेला मैले उनलाई देखेँ। कफी सपको कुनाको टेबलमा मेरै नै क्लासकी एक छात्रा नेहा आफ्ना साथीहरूसँग बसेकी थिइन् र उनी हामीलाई नै घुरिरहेकी थिइन्। उनका आँखामा हैरानी होइन, एक डह थियो, एक घृणा थियो। उनले हामीलाई घुरिरहेको देखेर मेरो रगत सुक्यो। उनले हामीलाई सँगै देखिन्। मैले तुरुन्त रोहनलाई इसारा गरेँ। हामी दुवै आत्तिएर त्यहाँबाट उठ्यौँ र बिल तिरेर बाहिर निस्क्यौँ। उनले हामीलाई देखिन्। रोहन, मैले चिन्तित हुँदै भने, के भयो र? हामी त मात्र कफी पिइरहेका थियौँ। तिमी जान्दैनौ रोहन, त्यो केटी मसँग रिस गर्छे। उसले पक्का यो कुराको खिचडी बनाउनेछे। उसले स्कुलमा सबैलाई बताइदिनेछे। मेरो डर सही साबित भयो। भोलिपल्टै पुरै स्कुलमा मेरो र रोहनको बारेमा कानेखुसी सुरु भयो। थाहा छ, माया म्यामको आफ्नै स्टुडेन्ट रोहनसँग चक्कर चलिरहेको छ। हो, नेहाले उनीहरूलाई कफी सपमा सँगै देखेकी थिइन्। त्यसैले त उनी उसलाई एक्स्ट्रा क्लासको बहानामा बोलाउँछिन्। यी कुराहरू मेरो कानसम्म पनि पुग्यो। हरेक व्यक्ति मलाई शङ्काको नजरले हेरिरहेको थियो। मेरा सहकर्मी, मेरा विद्यार्थी सबै। मेरो स्कुल आउनु, मेरो पढाउनु सबै थोक एक बोझ बन्यो। म हरेक पल एक डरमा बाँचिरहेकी थिएँ। रोहन पनि धेरै चिन्तित थिए। मेरो कारणले उनको छवि पनि खराब भइरहेको थियो। यो सबै मेरो कारणले भयो माया, मैले तिमीलाई त्यो कफी सपमा लैजानु हुँदैन थियो, उनले एक दिन भने। होइन रोहन, यसमा तिम्रो गल्ती थिएन, हामी केही गलत गरिरहेका छैनौँ। तर म जान्थेँ कि म आफूसँग झुट बोलिरहेकी छु। समाजको नजरमा हामी गलत थियौँ। कुरा प्रिन्सिपल म्याडमसम्म पुग्यो। उहाँले मलाई आफ्नो अफिसमा बोलाउनु भयो। माया, यो म के सुनिरहेकी छु तिम्रो र रोहनको बारेमा? म्याडम, यो सबै झुट हो, हल्ला हो, मैले आफ्नो सफाइमा भने। हेर माया, म तिम्रो इज्जत गर्छु, तिमी एक राम्री टिचर हो, तर म आफ्नो स्कुलको इज्जतमा कुनै आँच आउन दिन सक्दिनँ। यदि यी हल्लाहरूमा अलिकति पनि सच्चाइ छ भने तिमीले यो स्कुल छोड्नुपर्नेछ। यो मेरो लागि एक अल्टिमेटम थियो, या त म आफ्नो प्रेम रोजौँ या आफ्नो जागिर, आफ्नो इज्जत। म त्यो रात सुत्न सकिनँ। मैले फैसला गरिसकेँ, म रोहनलाई आफ्नो करियरको लागि बर्बाद गर्न सक्दिनँ। म उनबाट टाढा जान्छु। म यो स्कुल, यो सहर छोड्नेछु। भोलिपल्ट मैले आफ्नो राजीनामा पत्र टाइप गरेँ र प्रिन्सिपलको अफिसतिर बढेँ। मेरो मुटु घरुङ्ग थियो, तर मलाई लाग्यो कि यही सही छ। म प्रिन्सिपलको अफिसको बाहिर उभिएकी थिएँ। त्यही बेला रोहन दौडिँदा मेरो नजिक आए।
तिमी के गर्न जाँदैछौ? उनले हाँप्दै सोधे। त्यही जो मैले गर्नुपर्छ, मैले भने। म राजीनामा दिँदैछु। होइन, तिमी यस्तो गर्न सक्दिनौ, उनले मेरो हात समाते। तिमी मेरो कारणले आफ्नो करियर बर्बाद गर्ने छैनौ। अरू कुनै बाटो छैन रोहन। छ, उनले भने, एउटा बाटो छ। उनी मेरो हात समातेर मलाई तान्दै पुरा स्कुलको सामुन्ने असेम्ब्ली हलमा लिएर गए। सबैले हामीलाई नै हेरिरहेका थिए।
उनी स्टेजमा चढेर माइक आफ्नो हातमा लिए। म तपाई सबैलाई केही भन्न चाहन्छु। उनको आवाज पुरै हलमा गुन्जिरहेको थियो। तपाई सबै जो मेरो र माया म्यामको बारेमा कुरा गरिरहनु भएको छ, त्यो सबै आधा सत्य हो। हो, यो सत्य हो कि हामी बाहिर भेट्छौँ। हो, यो सत्य हो कि म्यामले मलाई एक्स्ट्रा टाइम दिनुहुन्छ। तर तपाई कारण जान्नुहुन्न। कारण यो हो, उनले गहिरो सास लिए, कि म एक म्युजिक कम्पिटिसनको तयारी गरिरहेको छु र माया म्याम, जो आफै एक धेरै राम्री कवयित्री र गीतकार हुनुहुन्छ, उहाँ यसमा मलाई मद्दत गरिरहनु भएको छ। उहाँ मेरो लागि गीत लेख्नुहुन्छ। उहाँ मेरो गुरु हुनुहुन्छ, मेरो मेन्टर हुनुहुन्छ। र तपाईहरूले हाम्रो यति पवित्र सम्बन्धलाई एक फोहोरी नाम दिनुभयो। पुरा हल सन्न थियो र प्रमाणको रूपमा उनले आफ्नो गिटार उठाए। म आज तपाईहरूको सामुने त्यही गीत प्रस्तुत गर्न चाहन्छु जुन हामीले मिलेर बनाएका छौँ। र उनले गाउन सुरु गरे। उनको आवाजमा जुन पीडा थियो, जुन सच्चाइ थियो र उनका गीतहरूमा जुन मेरा लेखिएका शब्दहरू थिए, ती सबैले मिलेर एक यस्तो जादु पैदा गर्यो कि हरेक व्यक्ति मन्त्रमुग्ध भए। जब गीत सकियो तब पुरै हल तालीको गडगडाहटले गुन्जियो। नेहाको टाउको लाजले झुकेको थियो र प्रिन्सिपल म्याडमको आँखामा मेरो लागि एक नयाँ इज्जत थियो। रोहनले सबैको सामुने हाम्रो सम्बन्धलाई एक नयाँ पवित्र नाम दिएका थिए। उनले मेरो इज्जत बचाइदिएका थिए। त्यो दिन रोहनले मलाई हार्नबाट बचाइदिएका थिए। उनले साबित गरिदिएका थिए कि उनी केवल एक 18 वर्षका केटा होइनन्, बरु एक यस्तो पुरुष हुन् जो आफ्नो प्रेमको इज्जतको लागि दुनियाँसँग पनि लड्न सक्छन्। तर हाम्रो कहानी अहिले सकिएको थिएन। यो त मात्र एक मोड थियो। अब प्रश्न यो थियो कि एक शिक्षक र विद्यार्थीको यो सम्बन्ध समाजमा कहिले स्वीकार गरिनेछ? के हाम्रो प्रेमले आफ्नो गन्तव्य पाउनेछ? के यो केवल एक बन्द डायरीको सुन्दर पाना बनेर रहिरहनेछ? यो जान्नको लागि तपाईले अर्को भागको प्रतीक्षा गर्नुपर्नेछ, किनकि प्रेमको असली परीक्षा त अब सुरु हुनेवाला थियो। यदि तपाई भाग 3 चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् माया र रोहनको कहानी पूरा गर्नु। र तपाईहरूलाई यो कथा राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्। के तपाई चाहनुहुन्छ कि म यस कथाको अर्को भाग पनि लेख्न सुरु गरौँ? नमस्कार।